यतिखेर हाम्रो बीचमा एमालेका नेता सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी,
हजुर ऋषिजी,
एमाले फेरि पनि सडकमा, किन सडकमा, के का लागि सडकमा?
तपाईँले त्यति ठुला ठुलामा चाहिँ सबै जनसमुदायले बोकेका ब्यानरहरूमा लेखिएको महँगी, भ्रष्टाचार, अराजकता का विरुद्ध चाहिँ जनप्रदर्शन भन्ने एमाले सडकमा उत्रिनुपर्ने कारणबारे हेर्नु भएन ऋषिजी?
मैले हेरेको छु, तर तपाईँहरूको नारा मात्रै छ क्या, नारा मात्रै लेखेर समस्याको समाधान हुन्छ र जनता त अहिले ठुलो पीडामा छन्।
अहिले प्रमुख प्रतिपक्षले सुन्नुहोस्, प्रमुख प्रतिपक्षले जनताको पीडालाई, दुःखलाई, भोगाईलाई, जनताले महसुस गरिरहेको यथार्थलाई जनप्रदर्शन मार्फत सडकमा चाहिँ आवाज दिएको छ, सडकमा प्रस्तुत गरेको छ। प्रमुख प्रतिपक्षले यही हो नि त। डाडु पन्यु हातमा भएको सरकार बेखबर छ। तपाईँले हेर्नुभयो फागुन 1 गते चाहिँ प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरियो। 3 महिनाभित्र त्यो टुङ्गाइसक्नुपर्ने थियो, आज 6 महिना पुगिसक्यो, उहाँहरू बेखबर हुनुहुन्छ। म तपाईँको कार्यक्रम मार्फत भन्छु, त्यो नटुङ्ग्याउने हो भने चोलेन्द्र शमशेर जबराले अहिले गएर प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नुपर्छ। दीपक जोशी
होइन, कसरी सम्हाल्ने? अदालतमा जान मिल्छ र महाभियोगको प्रस्ताव लगाइसकेको सरकारले।
अनि जबरजस्ती, सुन्नुहोस् न ऋषिजी, जबरजस्ती संविधान बमोजिम महाअभियोग दर्ता हुन सक्छ, त्यसमा मेरो केही भन्नु भएन। तर दर्ता भएको महाअभियोग टुङ्ग्याउने काममा जब संसद बेखबर हुन्छ, अग्निप्रसाद सापकोटाजी निद्रामा चाहिँ पुरै मस्त हुनुहुन्छ, त्यसपछि चाहिँ प्रक्रियागत हिसाबले नटुङ्ग्याउनु पर्ने विषय, टुङ्ग्याउनु पर्ने विषय नटुङ्ग्याएपछि त्यसको त के हुन्छ र? त्यसमा त बलले, शक्तिले, सामर्थ्यले र हुलुज्जत तरिकाले चाहिँ निर्णय गर्ने कुरा मात्रै हुने भयो। त्यसो हुँदा दीपक चाहिँ कार्की कसरी कामु भइरहनु भयो त? कामु त उहाँ हुन मिल्दैन। यो ढङ्गको बलजस्ती, यो ढङ्गको अराजकता, यो ढङ्गको मनपरी, यो ढङ्गको लाचारी, यो ढङ्गको चाहिँ यो एनार्किजम मैले दुनियाँमा लोकतन्त्रको नाममा देखेको पढेको चाहिँ बिरलै घटनाहरू छन्। यो ढङ्गको निर्लज्जता, नग्नता पनि मैले देखेको छैन।
होइन सूर्यजी, तपाईँले भन्नुभयो अब चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको रूपमा अदालतमा जानुपर्छ।
जानुपर्छ। यो नटुङ्ग्याउने हो भने यो महाभियोग प्रस्ताव जुन दर्ता गरिएको छ त्यो टुङ्ग्याउने ल्याकत सामर्थ्य चाहिँ यदि संसदले राख्दैन, अग्निप्रसाद सापकोटाजीले त्यसलाई अगाडि बढाउनुहुन्न र संसदले त्यो सामर्थ्य देखाउन्न भने कसैमाथि पनि दुराग्रहमा, पूर्वाग्रहमा, नियोजित रूपमा बनी बनाऊ रेडिमेड तर्कका आधारमा महाअभियोग जस्तो विषयलाई आफ्नो स्वार्थको रोटी सेक्ने माध्यम बनाउन हुन्न। आज होला चोलेन्द्र शमशेरको पक्षमा बोल्ने मान्छेहरू उहाँको चाहिँ कारणले, उहाँको प्रधान न्यायाधीशको रूपमा खेलेको भूमिका कारणले छैनन् होला, कम होलान्, त्यो एउटा पक्ष हो। तर कुरा के हो भने नेपालको प्रधान न्यायाधीशमाथि नेपालको संविधानले स्वतन्त्र न्यायपालिकाको सर्वोच्च चाहिँ पदाधिकारीमाथि यो ढङ्गको खेलवाड, यो ढङ्गको चाहिँ मजाक र यो बकवासपूर्ण व्यवहार गर्न मिल्दैन भन्ने कुरा म तपाईँलाई भन्दैछु ऋषिजी।
अब तपाईँहरूले जुन मुद्दाहरू उठान गरेर सडकमा जानु भएको छ, जनताहरूलाई मैले छ नि सोद्धाखेरि जनताहरू के भन्छन् भन्दाखेरि अब दलका नेताहरूले समस्या समाधान गर्न सक्दैनन्, दल र नेता असफल भए।
दलका नेताहरूले समस्या समाधान गर्न सक्दैनन्, यो भएन। तपाईँको यो चाहिँ पर्सेप्सन, यसको न्यारेसन, यसको भाष्य तपाईँले गलत ढङ्गले बनाउन खोज्दै हुनुहुन्छ। केही मान्छेलाई त्यस्तो पनि लागेको होला, दलका नेताले गर्न सकेनन् भन्ने लागेको होला। तपाईँलाई म दृष्टान्त भन्छु है ऋषिजी, राजेन्द्र लिङ्गदेनजीले देशभरि चाहिँ के के न उभार जस्तो कुरा गर्नुभयो। निर्वाचनमा जाँदा 4 लाख भोट पुर्याउन त सक्नु भएन। जनताले दिएको त्यो त एक एक गन्ती गरेर प्राप्त गरेको भोट हो नि त। आज सबभन्दा ठुलो दल नेकपा एमाले 38.5 लाख, त्यसपछिको चाहिँ दोस्रो दल नेपाली कङ्ग्रेस त्यही 1.5 लाख चान्चुनले एमाले भन्दा पछाडि। सबभन्दा ठुला दल त यिनै छन्। आज होइन, विक्रम सम्वत 2002 सालदेखि, आजभन्दा 77 वर्ष अगाडिदेखि नै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीको यही समानान्तर ट्विन्स हैसियतमा चाहिँ नेपाली राजनीतिमा भूमिका रहिआएको छ। अब अहिले बर्खा हो नि त, यो साउन महिना हो। साउन महिनामा केही स्वतन्त्र व्यक्तिहरूलाई पनि एकदम हरिया चुरा लाउन मन लागेको होला, लाउनु भयो होला, उहाँहरू भर्त बस्नु भयो होला राजनीतिका नाममा।
उहाँहरू चाहिँ विभिन्न रूपले आफ्नो कोसिस अगाडि बढाउनु भयो होला। लोकतन्त्रमा सबैले आफ्नो कोसिस अगाडि बढाउन पाइयो नि त। त्यसो भएको हुनाले दलले सकेनन्, हामीले सक्यौँ, यो चाहिँ चुकेल्याङ बन्ने कोसिस कसैले नगरे हुन्छ। ती साथीहरूलाई मैले त अस्ति रविन्द्र मिश्रजीले यो दलले सकेनन् भन्दै भन्दै हृदयेन्द्रलाई राजाका रूपमा देख्ने मन छ भन्दै जन्मदिनको शुभकामना दिनुभएको थियो। मलाई रविन्द्र मिश्रजी बीबीसीमा फर्किएर अन्तर्वार्ता लिइरहेको, आक्रामक प्रश्न गरिरहेको र आक्रामक प्रश्नको सामना गरिरहेको हेर्न देख्न मन छ। उहाँ त्यता फिट हुनुभयो, यता उहाँ चाहिँ सक्नु भएन, बाटो लाग्नुहोस् भनेर भने मैले। यो दुई दिनका पाहुनाहरूले धेरै फुर्ती फार्ती फाफा फुफू गर्नु आवश्यक छैन। राजनीति दुई दिनका पाहुनाहरूको खेल होइन।
होइन, अहिले त छ नि अब राजनीतिक दल धमाधम जन्माएर राजनीतिमा आइरहेका छन् नि त युवाहरू पनि।
दल त जम्मा गर्न पाइयो नि, 150 200 दलहरू पुग्छन् नि त लोकतन्त्रमा, तर जनताले मत कति दिए त? 150 125 कति निर्वाचन आयोगमा दर्ता भएका दलहरू सबै दल दर्ता हुँदैमा तपाईँ आत्तिनुपर्ने, तपाईँ चाहिँ उत्तेजित तरङ्गित हुनुपर्ने छ र ऋषिजी? पर्दैन नि त। दल दर्ता हुन्छन्, जनताले मन पराएको दलले मुलुक सञ्चालन गर्छन्, नेतृत्व गर्छन्। विपक्षको थान्कोमा हैसियतमा राखेका दल विपक्षमा बस्छन्, विपक्षमा चाहिँ हैसियतमा बसेका दलले अरू गोलमाल, म्यानुपुलेसन, देशी विदेशी षड्यन्त्र, चक्रव्यूह, त्यो चाहिँ सेटिङ गरेर शेरबहादुर देउवा जस्तो अब चाहिँ अदालतको परमादेश लिएर चाहिँ प्रधानमन्त्री बन्दैनन्। यो त लोकतन्त्रको भ्रष्टीकरण, दुरुपयोग र यो चाहिँ यो खालको चाहिँ विकृति हो नि त ऋषिजी।
अब चुनाव समय प्रतिनिधि सभा राख्ने सरकारको तयारी छ, एमालेको भनाइ के छ?
चुनावसम्मै प्रतिनिधि सभा रहन्न, संविधान बमोजिम उम्मेदवारी दर्ता भएपछि यो अघिल्लो पालि 74 सालमा पनि प्रतिनिधि सभा थियो, संविधान सभा थियो। निर्वाचनमा जाँदाखेरिको अभ्यास के छ, यहाँ कसलाई के लाग्छ, शेरबहादुरलाई, पुष्पकमल दाहाललाई, माधव नेपाललाई, अग्नि सापकोटालाई के लाग्छ भन्ने आधारमा हुन्छ र यो त हाम्रो अभ्यास छन्, नजिर छन्, संविधान छ, कानुन छ। त्यसअनुसार चाहिँ संविधान चुनावमा जाने उम्मेदवारी दर्ता गरेको दिन श्री अग्निप्रसाद सापकोटा पनि भूतपूर्व भइहाल्नुहुन्छ।
होइन, संविधानको धारा 91 मा सभामुख र उपसभामुखको कार्यकाल होइन निर्वाचनको मनोनयन पत्र दाखिला गरेको अघिल्लो दिनसम्म रहने व्यवस्था छ।
हो, त्यति हो। त्यसपछि उहाँ पनि भूतपूर्व हुनुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, महाभियोगका सन्दर्भमा, अरू सन्दर्भमा, संसदीय विशेष समितिको कामका सन्दर्भमा उहाँको कार्यकालमा जसरी हुर्मत लिने गरी गलत चाहिँ परम्परा र अभ्यासहरू भएका छन्, यही अवधिमा उहाँले आफूलाई सच्याउने कोसिस त गर्नु भएन, सच्चिने कोसिस त गर्नु भएन। इरानका राजा रेजा पहलवीको भनाइ छ नि, जब म इरानमा थिएँ इरान बुझ्न सकिनँ, आज म इरानमा छैन, इरान बुझेर के गर्नु भन्ने हालत नेपाली राजनीतिमा अग्नि सापकोटाजीको नहोस्। किनभने उहाँ सभामुखको कुर्सीमा हुँदा त्यो कुर्सीलाई बदनाम गर्ने, त्यो कुर्सीको हुर्मत लिने, त्यसको सामाजिक मर्यादा र भूमिकाको चाहिँ हुर्मत लिने, बदनाम गर्ने चाहिँ काम गर्नुभएको छ। र महाअभियोग दर्ता भइसकेपछि त्यसलाई छिनोफानो नलाएर सेटिङमा आफू अनुकूलका फैसला गर्ने गरी कामो प्रधान न्यायाधीशको चाहिँ व्यवस्थाको दुरुपयोग गरेर त्यसको हुर्मत लिएर न्यायालयलाई चाहिँ परमादेशवाला एउटा गोटीका रूपमा दुरुपयोग गरेर बदनाम गरेर सत्ताधारी गुटको एउटा चाहिँ संयन्त्रमा परिणत गरेर जुन कामहरू गरिरहनु भएको छ, इतिहासले त्यसको सजाय उहाँलाई दिनेछ, भविष्यमा उहाँले त्यसको सजाय पाउनुहुनेछ।
त्यसमा ठ्याक्कै जाँदा जाँदै मलाई बताउनुहोस्, अब तपाईँले एक्लै चुनावमा जाने कि तालमेल गर्ने?
कोसँग?
माओवादीसँग, माधवकुमार नेपालसँग, प्रचण्डसँग?
त्यो उहाँहरूको दुःखको कुरा हो। उहाँहरू एमालेसँग मिल्न नसक्ने, आफू आफू पनि मिल्न नसक्ने, अब एकदम समाजवादी केन्द्र बनाउने भनेर दुई चार दिन नेपाली काङ्ग्रेसमाथि दबाब बढाउनका लागि उहाँहरूले निकै फुर्तीफार्ती गर्नुभएको थियो। अब सबभन्दा बढी व्यक्तिवादी, निम्न पुँजीवादी, स्वार्थी, अवसरवादी, अराजकतावादी, अनुशासनहीन व्यक्तिहरू मिलेर अब चाहिँ समाजवादी केन्द्र बनाउने भन्नुहुन्थ्यो। त्यो चल्ला पनि कोरलिएन ऋषिजी। अब के हुन्छ भने नसक्नेहरूले, कमजोरहरूले अब आफ्नो भविष्यको चाहिँ छटपट्टिमा चाहिँ छटपटाइरहेका तत्त्वहरूले तालमेलका मुरली बजाइरहेका छन्। त्यो मुरलीको धुन चाहिँ सुनेर लट्ठिने जनसमुदाय छैनन्। तिनको मुरलीको धुन स्थानीय चुनावमा पनि हेरेका छन् जनताले।
5वटा अझ कतिपय ठाउँमा 6वटा राजनीतिक दल मिल्दाखेरि पनि तिनले पाएको मत, तिनले हासिल गरेको उपलब्धि, एमाले आफूलाई आन्तरिक रूपमा चाहिँ समस्याबाट अझ व्यवस्थित गर्न सकेको भए यिनका तालमेलले केही लथारपाटो लाउनेवाला थिएन। त्यसो भएर यो तालमेल हाम्रो दुःखको विषय होइन। बिचरा आफ्नो अस्तित्व रक्षाको छटपटीले, सङ्कटको छटपटीले छटपटाइरहेका तत्त्वहरूको चाहिँ एउटा अट्टहास हो, त्यो खालको चाहिँ उनीहरूको कोसिस हो। समाजवादी केन्द्र बनाउन् वा नेपाली कङ्ग्रेसमा प्रवेश गरून् वा नेपाली कङ्ग्रेसको भाइ बनुन् वा चाहिँ त्यस ढङ्गले मिलेर चाहिँ एउटै जुवामा नारिउन्, त्यो तिनीहरूको कुरा हो। नेकपा एमालेको विषय अहिले तालमेल होइन। नेकपा एमालेको विषय अहिले जनतासँग गठबन्धन हो, जनताको सेवा हो, जनसेवा हो। तपाईँले बिरलै एमालेका नेताहरूलाई अहिले राजधानीमा देख्नुहुन्छ, उहाँहरू जनताको बिचमा, निर्वाचन क्षेत्रमा, जिल्लामा, टोलमा, गाउँमा विभिन्न कार्यक्रमका साथ।
अब सबै पोलिटिकल पार्टीका नेताहरू गएका छन् सूर्यजी, तपाईँ पनि गाउँमै जानुहोस् होइन, चुनाव जित्नुहोस्। मेरो तपाईँलाई पनि अब उम्मेदवार बन्ने चाहना छ होइन, यसपटक हेरौँ।
अहिले नै तपाईँको शुभकामना अलि ढिलो होला ऋषिजी, पार्टीले यसमा निर्णय गर्ला, पार्टीका आफ्ना प्रक्रियाहरू होलान्। म मात्रै होइन, हाम्रो पार्टीका धेरै अरू नेताहरू पनि हुनुहुन्छ, आकाङ्क्षीहरू पनि हुनुहुन्छ। पार्टीले मलाई भन्यो म जाउँला, अरू कमरेडलाई भन्यो अरू जानु होला, तर पार्टी जान्छ, व्यक्तिको जान्छ जान्न हाम्रो कुरा भएन।
अब आगामी दिनमा फेरि पनि बहस गरौँला। Thank you so much Suryaji, thank you so much.
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।